मौका दिनुको लागि। अनि तपाईँहरूलाई थाहा छ है, हामी 2022देखि नै यहाँ तपाईँहरूसँग सङ्गति भइरहेका छौँ। अनि तपाईँहरू सबैलाई पनि धन्यवाद है, हामीलाई एउटा यति टाढो बसेर पनि है सङ्गति दिनु, समय मिलेर दिनुको लागि तपाईँ सबैलाई धन्यवाद। अनि स्पेसली यो 2025 चाहिँ है मेरो लागि एकदमै राम्रो स्पेसल भएको छ है। तपाईँहरू जान्नुहुन्छ, सबभन्दा फर्स्ट थिङ चाहिँ मेरो नानी भएको छ हाम्रो है, छोरा इजेक्टेड भएको छ। त्यसको लागि तपाईँहरूले है परमेश्वरलाई धन्यवाद है। परमेश्वरले जुन आशिष दिनुभएको थियो हामीलाई है, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने है, त्यो हाम्रो परिवारमा है फुलफिल भएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद छ। अनि तपाईँहरूको प्रार्थनाको लागि विशेष गरी है नानी अनि आमा दुईजनै स्वस्थ, सबै कुरो केही कम्प्लिकेसनहरू भएन है, पुरा साल राम्ररी हुन सक्यो। अनि है त्यसको साथसाथै अझै दोस्रो खबर एउटा अर्को न्युज पनि राम्रो भएको छ मेरो साथमा, मेरो प्रोफेसनल लाइफमा पर्सनली है। म यहाँ यो अफिसमा काम गर्दै गरेको 4 साल भइसकेको थियो है, अलमोस्ट 3.5 साल। त्यहाँदेखि प्रमोसनहरू पेन्डिङ थियो है, भएको थिएन है। 2 सालको बादमा ड्युहरू भइरहेको थियो प्रमोसनहरूको लागि है। हामी प्रार्थना गरिरहेको थियौँ बुढाबुढी मिलेर है, किन भएको छैन है, किनकि अब काम राम्रो छैन भने त उम्मिद गर्नु पनि भएन होइन। तर कामहरू सबै राम्रो भइरहेको थियो, सबै कुरा ठिक थियो, तर पनि भएको थिएन। तर जुन महिना है नानी जन्म्यो त्यही महिना है प्रमोसन पनि मैले पाएँ है, त्यसको लागि तपाईँलाई धन्यवाद छ। अनि त्यो मात्रै होइन, त्योभन्दा अझै ठुलो काम त्यो टाइममा के भयो भन्दाखेरि प्रमोसनमा हाम्रो युजली के हुन्छ भने 15% हाइक हुन्छ इन्क्रिमेन्ट होइन, प्रमोसन हुँदाखेरि इयरली त हुन्छ हुन्छ, तर प्रमोसनमा 15% हुन्छ। तर जुन टाइममा मेरो भयो है त्यो टाइममा चाहिँ कम्पनीको पोलिसी नै चेन्ज भएछ है, पुरा कम्पनीको पोलिसी चेन्ज भएकोले गर्दा यिनीहरूले ब्यान्ड वाइज सेलेरी बढाउने है, जो कुन चाहिँ लेभलमा पुग्छ त्यो लेभलमा त्यसको लेभलमा एटलिस्ट मिनिमम सेलेरी राख्ने भएकोले गर्दा 15% बदले है 31% बढ्यो है, डबलभन्दा बेसी है। त्यसले गर्दा अब मेरो आफ्नो इच्छाले त म एक साल अगाडि हुनुपर्थ्यो है, म प्रार्थना गरिरहेको थिएँ, तर प्रभुको टाइम चाहिँ एउटा पर्फेक्ट टाइम हुँदो रहेछ है। प्रभुले भन्नुभयो त्यतिखेर होइन छोरा पर्खी, तर बेस्ट टाइममा प्रभुले दिनुभयो होइन। इभन मेरो सिनियर म्यानेजरहरू पनि 2 महिना अगाडि बस्नुभयो, त्यो पनि भन्थ्यो you're lucky है, तेरो टाइममा यस्तो भयो भनेर है। त्यहाँदेखि त्यो चाहिँ अब परमेश्वरको इच्छा नै हो, किनकि हामी त के भन्छौँ, हामी त रोइरहेको थियौँ है, सोचिरहेको थियौँ किन भएन प्रभु, यत्रो राम्रो गरिरहेको छु है। तर हामी प्रार्थना गरिरहेको थियौँ, तर जब भयो, जब यो पोलिसी पनि चेन्ज भयो है, त्यो अब हामीबाट सम्भव छैन होइन, त्यो माथि परमेश्वरबाटै सम्भव छ है। त्यसको लागि धन्यवाद छ परमेश्वर है। अनि अब अक्टोबरमै भएको यो कुरा है, अक्टोबरको टाइममा भएको यो कुरा है, हामी हाँसिरहेको थियौँ र त्यो टाइममा है दुःखको खबर पनि आयो है। तपाईँहरूले प्रार्थनाहरू गरिदिनु भयो कतिजनाले है, हामीले मेरो सासु आमा खस्नुभयो होइन। अब हाँस्दा हाँस्दा रुने समय आएको है यो 2025मा है, हाम्रो है मेरो सासु है, कसैको आमा है, मनिकाको आमा, कसैको वाइफ हो है, तर हामीले सबै गुमायौँ उहाँलाई होइन। हामीले ट्राई गऱ्यौँ, परमेश्वरमा प्रार्थना गऱ्यौँ, तर परमेश्वरको इच्छा है पुरा हुन्छ। तर हामी संसारमा हामीले गुमाए तापनि है, हामी आत्मिक लेभलमा हेऱ्यो भने उहाँ परमेश्वरसँग हुनुहुन्छ है, किनकि उहाँ अन्तिम समयसम्म विश्वासयोग्य भएर बस्नुभएको थियो होइन, परमेश्वरले विश्वास गरेर बस्नुभएको छोरी थियो है। किनकि हामीले देख्छौँ धेरै मान्छेहरू एकदम राम्रो हुन्छ, तर उनीहरूको है पैसाले हो कि पावरले हो कि प्रभुदेखि ब्याकस्लाइडहरू भएको देख्छौँ है। किनकि जबसम्म संसारमा छौँ केही ग्यारेन्टी छैन होइन, तर हामी यो कुरा चाहिँ ग्यारेन्टी चाहिँ भन्न सक्छौँ उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्छ माथि, किनकि उहाँ अन्तिम टाइमसम्म विश्वासयोग्य बनाउनु भयो है। त्यसले गर्दा हामी शोक मनाउने होइन, तर खुसी भयो हामी त्यसमा पनि है कि परमेश्वरले को घरमा छौँ हुनुहुन्छ उहाँ, र एक दिन हामी फेरि भेट्नेछौँ भनेर है। त्यो हामी एउटा दुःखको हुँदा हुँदा पनि खुसीको खबर पनि एउटा हामीले पायौँ है लास्टमा। अनि यो त मेरो पर्सनल भयो है। अनि साथसाथमा हामी आत्मिक रूपमा पनि 25मा हामी ग्रोहरू हुनु पायौँ है। स्पेसली तपाईँहरूले देख्नुभयो हामीले अङ्कलले है हामीलाई सोपहरू सिकाउनु भयो, वर्कसपहरू गऱ्यौँ है, त्यहाँबाट हामीले अझै डिसाइपलसिप क्लासहरू गऱ्यौँ है, बाइबलहरू पढ्नु कसरी पढ्नुपर्ने त्योहरू हामीले आफ्नो आत्मिक ग्रोथहरू गर्नुमा त्यो आशिषहरू हामीले पाएको छौँ होइन। म बर्थै क्रिस्चियन हो है, जन्मदेखि क्रिस्चियन हो, तर पनि अब बाइबल पढ्नु है, त्यसलाई बुझ्नु त्यो अलग कुरा हुन्छ है। क्रिस्चियन भएर मात्रै हुँदो रहेछ है। किनकि म कलेज टाइममा मैले एकपल्ट जोसमा आएर है, अह म त क्रिस्चियन हो, म त बाइबल डल्लै खान्छु भनेर 2.5-3 साल लगाएर डल्लै बाइबल पढेँ मैले होइन। तर बादमा गएर छाङ्ग भयो, मैले के चाहिँ बुझ्यो यत्रो पढेर पनि, पढ्नु त डल्लै पढेँ, तर है तर पढ्नु र बुझ्नुमा निकै फरक छ है। त्यसले गर्दा हामी कोर्सहरू गरेर अहिले 1-1.5 सालमा निकै बुझ्ने भएको छौँ है, बुझ्नु सकेको छौँ, कम्पेयर गर्नु, किनकि यो समयमा के छ भने झुटो शिक्षा धेरै बढेको छ है। पहिला पनि हुन्थ्यो, तर अहिले त झन् तपाईँको गोजीमै आएर बसेको छ भने झुटो शिक्षा है। वाट्सएप खोल्नुहोस् है, फेसबुक खोल्नुहोस्, इन्स्टाग्राम खोल्नुहोस्, हर जग्गामा छ। त्यसले गर्दा है हामी त्यसलाई पनि सचेतना हुँदैन, त्यसलाई कसरी चाहिँ हामीले है कम्पेयर गर्ने आफ्नो बाइबलसँग।
त्यो एकदम जरुरी छ है। त्यसले गर्दा त्यसलाई लड्नुको लागि हामीले बाइबल पढ्नु सिक्नुको लागि धेरै राम्रो, धेरै जरुरत छ है। त्यस लागि अङ्कल हामीलाई धन्यवाद है। स्पेसली यहाँको है जुन जुन कन्सेप्टहरू छ है, सिकाउने है, वृद्धि गर्दै जाने, त्यसको लागि धन्यवाद छ है। अनि परमेश्वरको अनुग्रह यति मात्रै होइन म माथि होइन, 25मा सानैदेखि म माथि रहेको छ है। किनकि हामी परमेश्वरले छोड्नु सक्छ तर परमेश्वरले छोड्नु सक्दैन हामीलाई होइन। किनकि सानोमा अब क्रिस्चियनै भए तापनि म है सानोमा अब कतिवटा कुरातिर हामीले गल्ती गरिपठाउँथ्यौँ है। म एकपल्ट झन् मरेर पनि बाँचेको मान्छे है। किनकि सानोमा खेल्दा खेल्दा लडेर है आँखाबाट सकेको अरे म है, तर त्यस्तो जग्गाबाट म निकाल्नुभयो। जवानी अवस्थामा है गलत कार्यहरूतिर म फसिपठाएको मान्छेहरू है, आफ्नो बुद्धिले भए म सायद निक्लिँदैन थियो होला त्यो जवानी अवस्थामा, तर परमेश्वरको अनुग्रह भएकोले गर्दा आज तपाईँहरूको छेउमा बोल्ने मौका, एउटा राम्रो परिवार दिनेसँग बस्ने मौका है पाएको छु है। त्यसको लागि धन्यवाद। अनि 26मा पनि अझै धेरै प्लानहरू छ हाम्रो, सोचेको छौँ है, परमेश्वर राखेको छौँ, तर मेरो शक्ति मेरो बलले होइन है, परमेश्वरको इच्छा म पुरा भएको चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद।